हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि त्यही हो, मेरो योभन्दा अगाडिको लमजुङको भिडियोहरू सबै हेर्नुभयो होला है। तपाईँहरू कसैले हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला फेरि। अनि अहिले चाहिँ म घरमा छु। अनि अस्ति मात्रै आइपुगेँ साथीहरू, मेरो उता घुमघाम सकेर। अनि त्यही हो, आज चाहिँ के छ भने आज चाहिँ म चितवन जाँदैछु है। किन चितवन जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला। अनि त्यही हो, आज अब म टक्क अहिले खाना खाएर चाहिँ निस्किन्छु होइन, दिउँसो जाने हो। अनि दाइसँग जान्छु, दाइ पनि जानुहुने अरे तल 12 किलोसम्म। अनि मेरो चाहिँ स्कुटर बनाउनु पर्ने छ मेन भने। अनि त्यही हो, अर्को भनेको नेपथ्यको कन्सर्ट छ आजको मेरो टार्गेट। Let's see के हुन्छ है। नेपथ्यको कन्सर्ट चाहिँ म भन्न सकिनँ साथीहरू, किनभने अब अहिले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, के हुन्छ भन्ने कुरा थाहा छैन। अनि अब चाहिँ म ढिला नगरी खाना खाएर निस्किन्छु अनि जान्छु चिप्लेटीमा गएर। स्कुटर चाहिँ मैले चिप्लेटीमा छोडेको छु, अनि चिप्लेटीमा गएर टक्क स्कुटर लिएर चाहिँ जान्छु म चितवन। अनि त्यो बाटोमा इन्जोय हुन्छ, के के हुन्छ हेर्नु, भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अनि अब म चाहिँ यहाँबाट रेडी भएर निस्किन्छु, चिप्लेटी गएर भेट्नुपर्छ है त। ल, सी you. अनि मेरो स्कुटरमा चाहिँ के के समस्या छ भने एउटा मेन भनेको सर्भिसिङ भयो। अनि अर्को भनेको यो लेफ्टपट्टिको मिरर अस्ति नै लडेर फुटेको छ होइन, त्यो बनाउनु पर्ने छ। लडेर भन्दा नि त्यो भाइहरूले हो, अब ठिकै छ, त्यो केही भएन। अनि पछाडिको यो सक फेर्नुपर्ने छ, अनि सर्भिसिङ गर्छु। अब आज टिकट मिल्यो भने आज नेपथ्य कन्सर्ट हेरिन्छ, अनि त्यसपछि भोलि स्कुटी सर्भिसिङ गरिन्छ, म पछि चाहिँ फर्किन्छु साथीहरू। त्यही हो, म उता चितवनबाट फर्केपछि चाहिँ मेरो उताको बार्पक लार्पकको भ्लगहरू चाहिँ सबै रेगुलर आउँछ होइन, किनभने त्यही काम त्यहीँ कामले गर्दाखेरि चाहिँ म यस्तो बिजी भइरहेको छु, त्यही भएर भ्लग पेन्डिङमा छ है। मलाई पनि नराम्रो लागिरहेको छ एकदम धेरै। अब हामी चाहिँ रेडी भएर निस्किन्छ, बाटोमा रमाइलो गर्नुपर्छ। ल, सी you.
ल साथीहरू, अहिले भर्खरै हामी चाहिँ छोपराको आइपुग्यौँ। अनि म चाहिँ अहिले चितवन जाँदैछु है। अनि चितवन चाहिँ त्यही स्कुटर सर्भिसिङ गर्नु छ, स्कुटर हल्का बनाउनु पर्ने छ। अनि अब नेपथ्यको कन्सर्ट पनि हेरौँ भनेर यसो विचार गरेको। अब नेपथ्य चाहिँ लेजेन्ड हो नि त, वान अफ the legend. अब हाम्रो सबैलाई थाहा छ होइन। अब यस्तो खतरा व्यक्ति, यस्तो लाइफ मलाई एक्सपिरियन्स गर्नु मन छ कि लाइफ अनुभव गर्नु मन छ, त्यही भएर जाँदैछु है। बाटोमा छु, अब टिकट मिल्छ होला है, सकेसम्म मिलाउने कोसिस गरिरहेको छ केटाहरूले है। अन्त साथीहरू छन् त चितवनमा, अब साथीहरूले मिलायो भने चाहिँ राम्रै हुन्छ है। अब हेरिदिने हो, अब तपाईँहरू पनि भिडियो अन्तिमसम्म होइन। अब ठिक छ, के हुन्छ, म नेपथ्यको कन्सर्ट चाहिँ भन्न सक्दिनँ अहिले, किनभने टिकट मिलेको छैन है। टिकट उता दाइसँग छ भन्ने सुनेको थिएँ, अब उहाँ दाइसँग कुरा गर्दै हुनुहुन्छ साथीहरूले। मिल्यो भने चाहिँ दामी रमाइलो गर्नुपर्छ, बेलुका डान्स हुन्छ है, गीत गाएको लाइभ एक्सपिरियन्स गर्नु छ कि नेपथ्य भनेपछि अब one of the best legend हो नि त हाम्रो नेपालको ब्यान्ड मध्येमा। अनि त्यही भएर अब बच्चादेखि बुढोसम्मको जोस हल्लाउने गीत छ नेपथ्यमा हाम्रो अमृत गुरुङ दाईको है। त्यही भएर चाहिँ सर भनौँ, दाई भन्दा नि सरको, अनि त्यसको लागि भनेर म अब यस्तो निस्केछु। अब मिल्छ कि मिल्दैन थाहा छैन, त्यो चाहिँ अब हेरौँ के हुन्छ।
ल गाइज, हामी चाहिँ अहिले ठ्याक्कै छेपेटार आइपुग्यौँ अनि अन the way Chitwan है। अनि त्यही हो, नेपथ्यको कन्सर्ट हेर्न जाँदैछौँ हामी आज चाहिँ, तर टिकट चाहिँ मिलिरहेन है। तर अनि अर्को कुरा के हो भने यहाँ ठ्याक्क हाम्रो यहाँ अहिले प्रथम पृथ्वी गोल्ड कप भइरहेछ, अनि दामी रमाइलो भइरहेछ है यहाँ। अब यो गेम हेर्न आउँछु म भोलि पर्सितिर होइन, मिलाएर सही रमाइलो हुन्छ यहाँ चाहिँ। यस्तो दामी ग्राउन्ड छ हेर्नु त ल। त्यही हो, अब म बाटोमा धेरै भिडियोहरू चाहिँ बनाएको छैन, अब उता कन्सर्टमा भिडियो बनाउँछु भनेर चितवन गएपछि, त्यही भएर अझै म चितवन जाँदैछु दाइसँग, दाइ पनि यता आउनु हुनुहुन्छ। अब हामी चाहिँ तल गएर भेट्नुपर्छ है त ल।
स्वाद संस्कृति मनोरञ्जन सङ्गम सेरीडाँडामा चाहिँ अहिले फुड फेस्टिभल लागिरहेको छ यहाँ है। हेर्दा इन्स्टलहरू देख्न सक्नुहुन्छ है। यो यहाँ चप फ्रुट के के पाइन्छ त यहाँ?
खानाको परिकारहरू, खाना महोत्सव, सांस्कृतिक महोत्सव।
खाना महोत्सव है। ओहो, यहाँ कन्सर्ट के हो, स्टेजहरू पनि बनाएको छ, कन्सर्ट पनि हुन्छ क्या हो? ल ठिक छ, ठिक छ। सबै यहाँ गोर्खा बेभरेज टुबर्गले स्पोन्सर गरेको रहेछ। यहाँ चाहिँ ठ्याक्कै एक्सट्रिमको रहेछ है। ठाउँ पनि दामी बनाएको छ कि बेलुका यो लाइटहरू दामी बल्छ है।
बेलुका त यस्तो मजा।
यो लाइटहरू दामी बल्छ, फुलहरू रोपेको छ, यसलाई चाहिँ राम्रो गर्नुपर्छ, एकदम राम्रो हो यो भनेको। हो सही हो। अब एक दिन मिल्यो भने पछि फर्किँदाखेरि यहाँ टक्क पसेर जानुपर्छ। त्यही हो गाइस, उताको टिकट नमिल्ला जस्तो भइरहेछ है। टिकट मिल्यो भए सकेसम्म मिल्यो भए चाहिँ राम्रो हुन्थ्यो। अब एकचोटि म कोसिस गरिरहेको छु सबैले उताबाट, अब हेरौँ मिल्यो भने चाहिँ राम्रो हुन्छ, मिलेन भने त के गर्ने अब है। ठिकै छ, मिल्यो भने ठिकै छ, मिलेन भने पनि ठिकै छ। अब स्कुटर सर्भिसिङ गर्छु, फर्किन्छु।
ल अहिले चाहिँ म ठ्याक्कै खैरेनी आइपुगेँ। अनि म किन रोकेको भने चाहिँ उता डुम्रेदेखि यो स्कुटरको सक आउँदैछ क्या, अनि यसो दाइलाई भनेर यसो अलिकति डिस्काउन्टमा चाहिँ सक पाइयो यता होइन, चितवनमा भन्दा अलिकति सस्तो पाइयो, त्यही भएर चाहिँ मैले सक कुरिरहेको छु यहाँ। ठ्याक्कै अहिले चाहिँ म खैरेनीमा छु है, आबु खैरेनीमा। यस्तो भएछ कि हेर्नु न, सक पनि यस्तो कालो निस्किएछ कि भित्रको ग्लिच होला नि। अनि उता बुद्ध दाइ चाहिँ उता 12 किलो झरेर गोर्खा जानु भइसक्यो। अब म चाहिँ यहाँ सक कुरिरहेको छु। अनि टक्क सक आएपछि लिएर म जान्छु चितवन। अनि आज चाहिँ भ्याइँदैन होला सायद, स्कुटर सर्भिसिङ गर्न भोलि गर्छु। अनि त्यसपछि त्यही हो। अनि अर्को दुःखको कुरो भने चाहिँ टिकट मिलिरहेको छैन है। अनि यताउता धेरै ठाउँमा फोन गरिसकेँ मैले, अनि टिकटै सोल्ड आउट भइसकेछ। केही छैन साथीहरू, अब 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिनमा चाहिँ बन्दीपुरमा रहेछ नेपथ्य कन्सर्ट। म मिल्यो भने चाहिँ त्यहाँ जान्छु होइन, मिल्यो भने होइन कन्फर्म जान्छु नै, किनभने अब म आज मिलेन भने चाहिँ म त्यहाँ गइहाल्छु। अब मिल्यो भने चितवनमा हेरिन्छ, मिलेन भने बन्दीपुर गइन्छ। तपाईँहरूलाई चाहिँ म बाचा भयो, म तपाईँहरूलाई देखाएरै छोड्छु यो नेपथ्य कन्सर्ट लाइभ म चाहिँ प्रेजेन्ट भएरै छोड्छु, किनभने मलाई एकदम त्यो पहिल्यैदेखि नै हो नेपथ्यको म एकदम ठुलो बिग फ्यान हो। त्यही भएर चाहिँ मलाई एकदम त्यो मन लागिरहेको छ कि लाइभ एकदम अनुभव गर्नको लागि। त्यही हो, यस्तो छ हेर्नु त्यहाँ खैरेनीको बजार। अब एकछिनमा आउँछ सक, अनि त्यसपछि म आएपछि म यहाँबाट निस्किन्छु। अहिले चाहिँ म सक कुर्नलाई ड्याङ्ग बसिरहेको छु भनौँ न।
हजुर अँ वर्कसप छ,
त्यो लेस हो कि त्यो लेस भन्छ।
अँ
ग्यारेन्टी छ है त्यो।
छँदैछ, अँ छ ग्यारेज छ, अँ
ल है, म तिमीलाई एउटा नम्बर दिन्छु,
हजुर
तिमीले पैसा ध्यान छोडिदेऊ।
हजुर
अहिले होइन, म तिमीलाई त्यो नम्बरमा फोन गरेर लाउँछु होइन।
हजुर।
म नम्बर पठाइदिन्छु, तिम्रो फोन गर त्यसमा, अनि पैसा ध्यान जोड्ने, सामान चाहिँ ठ्याक्कै त्यहीँ आइपुग्छ क्या तिम्रो है।
ए वर्कसपमै आइपुग्छ दाइ?
त्यहीँ आउँछ, त्यहीँ बस्छ, तिमी त्यहीँ आउँछ।
हस् हस् ल, हस् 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 ल। हेलो दाइ नमस्कार।
हजुर।
त्यहाँ माथि भत्सेको दाइले त्यो सकको लागि हजुरसँग भेट्नु भन्नुभएको थियो दाइ।
हजुर हजुर
कहाँ? म यो ठ्याक्कै वर्कसप अगाडि छु दाइ।
हजुर।
यो तपाईँको यो विश्वकर्मा मोटरसाइकल वर्कसप अगाडि छु दाइ म अहिले।
अहिले हाल्दैन त, त्यहाँ त्यही ब्याङ्क छ, प्रभु ब्याङ्क छ कि मेरो।
ए खातामा प्रभु ब्याङ्कमा भन्नु? ए अँ ब्याङ्क रहेछ पछाडि छ।
प्रभु ब्याङ्कको के, प्रभु ब्याङ्कको।
हजुर हजुर बुझेँ बुझेँ दाइ बुझेँ। अँ
म गएर हात नम्बर दिइरहेको छु, तपाईँ एकछिन पाउनु है।
okay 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 ji, okay ji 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 okay ji ji. पुरा पुरा यसो जिस्काइदिनु पऱ्यो नि त रमाइलो होइन, अलिकति भिडियोमा अलिकति इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो नि त होइन। तपाईँहरू फेरि भिडियो हेर्नुहुन्छ, ए के विशालेले पुरा नेपथ्य कन्सर्ट हेराउँछु भनेर बाटोमा गएर ल्याङ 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 देखायो भन्नुहुन्छ, त्यो यसो रमाइलो पार्छ नि त। ट्याक्कै सामान चाहिँ यहाँ आउँछ, अनि यहाँबाट सामान टक्क रिसिभ गरेर म जान्छु। उता अलिक पारी घाम छ नि त, त्यही भएर म यतै रिसिभ गरिरहेको छु, यतै बसिरहेको छु। अब यहाँ टक्क सामान आउँछ, टक्क जाने हो चितवन। अनि
आउँछ कि जति नि।
ओके ल ल
ल।
ल स्योर हो नि। ल यार टिकट पाउँछ भनेको छ त, ओहो टिकट पायो हुन्थ्यो है। अब फेरि यस्तो हो, टिकट पायो भने चाहिँ अब फेरि बन्दीपुर जानु पर्दैन नि त, एकैचोटिमा काम सकिन्थ्यो, पायो हुन्थ्यो। अब एकचोटि यो क्याम्पसहरूमा अब जाँदै छिर्छु, पाइहाल्यो भने त ठिक छ, पाइएन भने ठिकै छ। अब स्कुटर सर्भिसिङ गरिदिन्छु, फर्किन्छु। अहिले त सकिरहेको यहाँ, अब खै पेट्रोल पम्प र खै दाजुले नम्बर नि पठाउनु भएन के हो को। हजुर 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 कति रुपियाँ ल धन्यवाद। हाम्रो यहाँ अटोमा पछाडि नेपथ्य बन्दीपुर तनहुँ टुँडिखेल अर्गनाइज बाई के के हो यो र खड्का माई फुप्राई के हो यो यहाँ नेपथ्यको यहाँ चाहिँ बन्दीपुरको 14 फेब्रुअरीको लागि यहाँ अर्कै भइरहेको छ। सही हो। अब त्यही हो, मैले भने नि अब उता टिकट अझ मिलाउने कोसिस गरिरहेको छ होइन। अब उता टिकट मिल्यो भने चाहिँ अब गइन्छ हामी, अब चितवनमा हेरिन्छ, चितवनमै मोबाइल रमाइलो गरिन्छ। अब भएन भने चाहिँ त्यो साथीहरू अब तपाईँहरूलाई म यता बन्दीपुरमा भए पनि गएर देखाएरै छोड्ने छु। ल त अब लाग्यो हामी खैरेनीदेखि चट्ट लागेर।
गयामा है त। हस्, सामान त केही छुटेन नि, गर्ने नै हो नि म फेरि अगाडि यस्तो हस् यस्तो बिर्सिने बानी छ कि कुरै नभनौँ। अकाउन्ट अफ गजनी नै हो म पनि, कहिले के बिर्सिन्छ कहिले के बिर्सिन्छ। को दे भुत्ते दे, हेर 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 ओभरटेक गरेका हतार छ, के गर्ने है, बिस्तारै जानुपर्छ सरर। खुब मजा आएर त धेरै पछि मेरो स्कुटरले यस्तो राम्रो बाटोमा कुद्न पाएको छ कि केही छैन। तिमीलाई म भोलि यस्तो चवाक बनाउँछु, यस्तो ब्युटिफुल बनाउँछु कि दामी सेक्सी बनाइदिन्छु होला। अब रोडमा कुखुराको चल्लाहरू नि त। यो नारायण घाट मुक्ने हाइवेमा छु साथीहरू, चितवन जाँदैछु। घाम पनि डुबिसक्यो अहिले त कति 4:30 जति भयो होला। मजा आइरहेछ चलाउन चाहिँ, एक्लै भयो भने चाहिँ स्कुटरमा बबाल मजा आउँछ। यस्तो दामी बाटो छ नि त यहाँको। अनि रन्का रन्का बुद्धे रन्का रन्का बुद्धे रन्का पारामा आइदिएको नि, मजा आयो। त्यो धेरै पछि यस्तो बाटोमा स्कुटर चलाउनु भए। अनि त्यही बेला भोलि अब दामी सर्भिसिङ गर्नु छ, अनि सर्भिसिङ गरेर म पछि फर्किन्छु। अनि पछि फर्केर अनि ठ्याक्कै 14 फेब्रुअरीमा फेरि हाम्रो उता चेपेटारमा पृथ्वी गोल्ड कप भइरहेछ कि, अनि त्यहाँ पनि जानुपर्ने छ। 14 फेब्रुअरीमा नेपथ्यको कन्सर्ट भ्याउने कि त्यहाँ भ्याउने कि? अब चितवनमा नेपथ्यको कन्सर्ट भ्याइदिएको भए त उता ट्याक्क दुई क्लबको झन् पृथ्वी गोल्ड कपको फर्स्ट पृथ्वी गोल्ड कपको फाइनल हेर्न जाऊँ भनेर सोचेको। अब ठिकै छ, अब मिलाएर गर्नुपर्छ। ल साथीहरू, म चाहिँ फाइनली चितवन आइपुगेँ। अनि ठ्याक्कै अहिले चाहिँ पारस पसलनिर आइपुगेँ भनौँ न। आज बहुत भिड रहेछ। यो चाहिँ ठ्याक्कै फुटेको छ कि होइन, अनि म चाहिँ यो मिरर हेरी नगर्न राइड गरेको अलिकति अप्ठ्यारो हुने रहेछ क्या। अनि हाम्रो यो के छ भने भनाइ, यो के अरे फुटेको ऐनाहरू हेऱ्यो भने चाहिँ ब्याड लक हुन्छ, राम्रो हुँदैन, भाग्य फुट्छ भन्ने छ नि। त्यही भएर चाहिँ यसलाई यसरी घुम्टायो भने कि अलिकति गाह्रो हुने रहेछ कि यो ऐना नहेरिकन चलाउनलाई। अनि त्यही फाइनल आइपुग्यो। अब के भन्ने, भाग्य फुट्यो भने नि अब ऐना हेरेर भाग्य फुट्ने नफुट्ने त्यस्तो कुरा हुँदैन। अब यहाँभन्दा धेरै भाग्य फुट्छ जस्तो लाग्दैन मलाई, किनभने अब बरु टाउको फुट्छ होला, भाग्य चाहिँ अब फुट्दैन जस्तो लाग्छ होइन। त्यो भएर यो बोलेरोमा खतरा ल्याइदिएको त, कैदीलाई जसरी ल्याइदिएको त। एकचोटि हेर्दै भाइ सर त बोलेरो होइन के हो यहाँ? ए माथिबाट चढ्ने, आम्मामा के यस्तो पुरै सेक्युरिटी, आम्मामा तैट खतरा सेक्युरिटीको साथ हिँडिदिनु भयो। कहाँ जान लाग्नु भयो होला यो? माथिको गाउँतिर त्यो बाट आएको जस्तो छ कि यसो हेर्दा चाहिँ। टन्नै मान्छेहरू पछाडि बसेर पुरै चारपट्टि फलामले घेरा हालेर होइन। ठिकै छ। अब यहाँबाट यसो चट्टै एकचोटि क्याम्पस चोकतिर गइदिउँ होइन, त्यहाँ कस्तो माहौल भइरहेछ आज नेपथ्यको कन्सर्टतिर। अब भित्र जान त पाइएन जस्तो लाग्यो, पाइए भित्र जान त अब नपाइने भइहाल्यो, किनभने अब हामीसँग टिकटै भएन, एभाइलेबल टिकट नै भएन। ठिकै छ, केही छैन साथीहरू। अब हामी अब बन्दीपुरमा गएर हेर्छौँ। हामी दामी तरिकाले भ्यालेन्टाइन चाहिँ हाम्रो अब बन्दीपुरमा होला जस्तो छ। मान्छेहरू चलपल नै के होला होइन। यहीँबाट टक्क पस्दिन्छु म चाहिँ। चितवनको त फेरि पुरै यता बजार एरिया चाहिँ अलिअलि थाहा छ भनौँ न। यता म पनि पहिला बसेको थिएँ नि त अलि वर्ष, 2-4 वर्ष, त्यही भएर म यहाँबाट चट्ट गयो भने ठ्याक्कै म बालकुमारी कलेज पुग्छु। म बालकुमारी कलेज नै पढेको हो पहिला। धेरै याद छ, यता पनि खुब हिँडिन्थ्यो यो गल्ली गल्ली टोल टोल। यो चाहिँ ठ्याक्कै मिलाचोक होइन हो। यहाँ टक्क यहाँ दामी मासुहरू पाउँछ नि, राँगाको मासु भने जस्तै पाइन्छ क्या। राँगाको मासु, बुगुरको मासुहरू खतरा छ। राँगाको मासु त यहाँ हो दामी पाइने त, हामीले कहिलेकाहीँ खाइयो भने यताबाट लगेर खान्थ्यो क्या।
झ्याप्प लगायो, झ्याप्प बनायो, घाम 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 घाम। कस्तो छ त चलबल यसो हेर्नु न गएर। ओ भिआइपी गेट के छ है, early bird and student entry. ओइ के हो, म बन्दुक हाने हो क्या हो, सत्तो लगाइदिएर हेर। ल हेर्नुहोस् त गाइस, भाइब्स हेर्नु त भाइब्स। आम्मामामामा पुरै बाटो ब्लक गरेर। आम्मामामा के हो, आम्मामामा पुरै रोमन रिङ्स जस्तो छ त यहाँ बाउन्सरहरू त हेर्नु त ल। सही हो, मान्छे हेर्नु त मान्छे छैन। टिकट डेस्क यतै रहेछ। यसो कोही चिनजानको भेट्दैन मजा आउँथ्यो नि यार। कसम भेटेको भए त मैले चिनजानको त्यो मान्छेको टिकटै खोसेर म भित्र गइदिन्थेँ। कसम कोही चिनजानको भेटोस् न मात्रै। अन्त ल दाइ टिकट काउन्टर छ उता?
हजुर,
यहाँको टिकट काउन्टर कहाँनिर हो?
कन्सर्ट यहीँभित्र हो।
अँ अहिले पाइन्छ पाइँदैन दाइ?
टिकट
हजुर
अनलाइन होला, अरू थाहा भएन मलाई।
अनलाइन त प्याक सोल्ड आउट भइसकेछ क्या।
थाहा भएन, सोध्नु त्यहाँतिर गएर सोध्नु, त्यो अगाडितिर गएर सोध्नु।
कहाँनिर दाइ? उतापट्टि। अनि वान अफ the best हाम्रो यो छ एउटा के नाम के अरे बालकुमारी खाजा घर। आम्मामा बालकुमारी खाजा घरको को कोले पराठा खानुभएको छ गाइस प्लिज कमेन्ट गर्नु है। यस्तो बबल छ कि त्यहाँको अन्डा पराठा झन् बबाल हो क्या, सही हान्दिन्थ्यो नि हामीले पहिला। छैन छैन, पहिला पहिला भए त कलेज पढ्ने टाइमतिर भएको भए त्यहाँ चिन्ने मान्छेहरू भेटिन्थ्यो। अनि अहिले त कहाँ पाउने, रेगुलर इन्ट्री यता रहेछ। कस्तो मनै चुकचुक भयो यार। मलाई पनि दिनु न भित्र जान प्लिज। भाइ टिकट कहाँ छ? टिकट काउन्टर, टिकट काउन्टर छ? जाम होइन भने दाजु टिकट काउन्टर भनेको झन् दाम हुन्छ भन्छ। एकछिन त हेर्न दिनु न दाइ, भित्र बस्न नदिनु, बाहिरबाट हेर्न त दिनु नि त। त्यसरी नगर्नु नि त दाइ। यसो हेरिदिउँ भने अरू भित्र बसेको त हेर्न पाइयो होला नि त, आफू बस्न नपाइयो नि। केही छैन, कोही चिनेको भेटिएन गाइस। अब फेरि रिटर्न ब्याक भएर उतैबाट जान्छु म। नेपालको झन्डा बोकेर हिँडेछ युवाहरू देश बनाउन, आऊ उठाउँ जागौँ हामी नेपाली। ए दाइलाई सोध्नु पऱ्यो, दाजु टिकट छ? सक्यो है, मिलाउनु मिल्छ यसो? कसैले धर्म गर्दा नि हुन्छ नि मलाई भाइ। यसो धर्मले मान्छेहरू मैले कसै देखेन गएँ गाइस। अब यहाँ बसेर मन चुकचुक गरेर हुँदैन है, कोही धर्म गर्ने मान्छेहरू कोही देखेन। लास्ट मनै छिरिङ्ग भयो क्या। सी बन्दीपुर गाइस, अब नो प्रब्लम, सी बन्दीपुर भेटिन्छ बन्दीपुर। ए यहाँ रहेछ नि त, ए ठिकै छ। आज घरैबाट यस्तो खुट्टा तिखारेर आएको थिएँ कि नेपथ्यको त्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो भनेर उठ्यो बस्यो हान्नु पऱ्यो भने यस्तो खुट्टा तिखारेर आएको थियो बिहान तेल लगाएर दामी मसाज गरेर। अब सक्यो, ठिकै छ, केही छैन। अब 4 दिन बाद गाइस, 4 दिन बाद guys Valentine's Day special guys, अब हाम्रो बवाल हुनेवाला छ बन्दीपुरमा। सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला होइन। बिग साउट आउट टु नेपथ्य भन्न त मिल्दैन अब। म पढेको कलेज चाहिँ बालकुमारी कलेज, यहाँ पाले दाइ हुनुहुन्थ्यो, बबाल यस्तो रोमान्टिक हुनुहुन्थ्यो। ल अब गएँ म, अब एकछिन यहाँ क्षेत्रपुरमा बस्छु, अनि त्यसपछि जान्छु सायद उता रायगञ्जतिर, भरतपुर 18तिर जान्छु गाइस, भरतपुर 18। अनि है के भलिबल दामी बनाउँछ है भलिबल कोर्ट यार।
अहिले त क्यान्टिन पनि ओ नयाँ बिल्डिङ बनाइसकेको रहेछ नि यहाँ। ओहो, पहिला यहाँ यस्तो यो पुरै उ थियो कि यहाँबाट यस्तो चोरी बाटो थियो, हामी यहीँबाट लुक्दै लुक्दै हिँड्दै गर्थ्यौँ क्या। धर्मकर्म भन्ने मेरो मनमा मात्रै हो क्या। अब कसैले खै कसैले ल भाइ तिमी यस्तो दुखारी गोर्खाबाट यस्तो इन्ट्रेस्टका साथ आएको रहेछौ, तिमीलाई ल भाइ मेरो टिकट तिमी गएर रमाइलो गर, इन्जोय गर भन्ने मान्छे चाहिँ मैले भेटिएन है। मेरो मनमा मात्रै रहेछ नि हजुर यस्तो धर्मकर्म भएको, खै म जस्तो मान्छे भेटिएन है। ठिकै छ, नो प्रब्लम। अब बन्दीपुरमा हानिन्छ बबाल तरिकाले, उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो भनेर बबाल छ नि फेरि गीत त फेरि बच्चादेखि फेरि बुढोसम्म होइन, यस्तो इनर्जेटिक बबाल मजा आउँछ क्या। मैले अब धेरैचोटि धेरै हेरिसकेँ लाइभतिर यताउता होइन, फेरि म युट्युबतिर गीतहरू सुन्छु धेरै होइन। अब लाइभ हान्ने भनेको यस्तै भयो, यस पाला यस्तै भयो साथीहरू। अब अर्को पाला अब बन्दीपुरमा।
ल हस्, हाम्रो मामा हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो मामा, हाम्रो छोटमेरीको मामा नमस्कार। खोइ त सोल्टी, ए फुपूहरू आइपुग्नु भयो? ए तपाईँ स्कुल भएर आउनुभयो होला, सन्चै हुनुहुन्छ?
साथीहरू अहिले चाहिँ म ठ्याक्कै 24 कोटी आइपुगेँ। अनि एकछिन क्षेत्रपुरमा बसेको थिएँ। त्यही हो, दाईहरूलाई मामाहरूलाई भेटेँ, एकछिन कुराकानी भयो। त्यही त हो नि, गाउँघरको कुराकानीहरू गऱ्यौँ। अनि अब यहाँबाट चाहिँ म राइड लाग्नुपर्छ। अनि अहिले चाहिँ म ठ्याक्कै भरतपुर बजारमै छु भनौँ न। अनि अब चाहिँ उता रायगञ्ज भरतपुर 18तिर जाँदैछु। अनि त्यही हो, आज चाहिँ त्यस्तै भयो। नेपथ्यको कन्सर्ट तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि एकदम धेरै धेरै क्षमा चाहन्छु। प्लिज बुझिदिनु होला है। मैले सके जति कोसिस चाहिँ गरेको थिएँ, सबैतिर यताउता बुझेको थिएँ, भएन, अफसोस केही छैन साथीहरू। अब म तपाईँहरूलाई 14 फेब्रुअरीमा चाहिँ तपाईँहरूलाई उता बन्दीपुरमा चाहिँ पक्का नै म नेपथ्यको कन्सर्टमा चाहिँ प्रेजेन्ट भएर दामीसँग तपाईँहरूलाई देखाउँछु होइन। त्यसको लागि तपाईँहरू धैर्य गरिदिनु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि त्यही हो, अब भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। अब तपाईँहरूबाट बाई बाई।